सर्वहाराका मसिया क्या, वास्तविक ओरिजिनल, त्यो शब्द त अब माओवादीले प्रयोग गरे त्यो बेला होइन, तर वास्तविक मसिया चाहिँ भुइँवर्गका मान्छेका वास्तविक मसिया चाहिँ रबि लामिछाने हुन्।
उम्, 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 उम्,
उनले चाहिँ तिनै नागरिक जसले चाहिँ रगत मर्डासन्न भएर त्यो 23-24 गतेको आन्दोलनमा लडे, कतिले ज्यान चाहिँ नि गुमाए, कतिले चाहिँ नि आफ्नो अङ्गभङ्ग भए होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा सुमधुरता होइन बनाउनको लागि जान्छन्, जाँदैछन् र जानु पनि पर्छ।
उम्, उम्, जानु पनि पर्छ है।
आवाज त सुन्नु पर्यो नि नागरिकको, धरातलीय भएर सुन्नु पर्यो, ग्राउन्डमा बसेर सुन्नु पर्यो, उनीहरूका दबिएका भावनाहरूको चित्कार सुन्नु पर्यो होइन।
हो हो। केपी शर्मा ओली जस्ता नेताहरूलाई जेल बाहिर राख्ने र रबि लामिछाने जस्ता इमान्दार जनताको आवाज बोकेका नेतालाई जेलभित्रै थुन्ने केहीको चाहना आजबाट समाप्त भएको छ होइन। सत्य र न्यायलाई धेरै दिन थुन्न सकिँदैन भन्ने कुरा फेरि प्रमाणित भएको छ। जनताको भरोसा रबि लामिछानेसँग छ र परिवर्तनको यात्रा अब रोकिनेवाला छैन, होइन त?
हो, पक्का हो। अब केपी ओलीले गरेका ती करतुतहरू जो छ, फाइलहरू, अब तपाईँको यतिदेखि लिएर टी स्टेटसम्मका विभिन्न कति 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 फाइलहरू छ, यी फाइलहरू खोल्ने चाहिँ हैसियत कसको छ?
उम्, उम्, उम्,
रवि बाहेक मलाई एकजनाको नाम भनिदिनुहोस् न, सम्भवै छैन क्या।
उम्, उम्,
कोही चाहिँ नि तपाईँको चाहिँ नि पहिचानका विषय बोकेर हिँडेका छन्, कोही चाहिँ नि तपाईँको एउटा चाहिँ नि सामन्ती एउटा प्रणालीको दास भएर हिँडिरहेका छन्, कोही चाहिँ नि उग्र चाहिँ नि कम्युनिजमको बाटो बोकेर हिँडिरहेका छन् होइन। उनीहरूमा त त्यो एउटा व्यवहारिकपन त छैन नि त होइन।
उम्, उम्,
भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ नि तपाईँको चाहिँ नि शून्य नै बनाउन सकिन्छ भन्ने अभ्यास त भएका चाहिँ नि सिद्धान्त बोकेका व्यक्तिहरू त अरू छैनन् कोही पनि।
उम्,
त्यही कारणले रासपासँग एउटा व्यवहारिक अभ्यासको एउटा चाहिँ नि तपाईँको के छ भने सिद्धान्त छ क्या। उनी यही वातावरणबाट हुर्केका, यही पेरिफेरीबाट सिकेका होइन, यही चाहिँ नि तपाईँको लवाइ खवाइबाट चाहिँ नि आएका होइन।
उम्,
शिक्षाको हिसाबले तपाईँले देख्नुभयो नि कार्यक्रममा कसरी चाहिँ नि तपाईँको उद्धार गरे, के गरे, सेवाको धरा चाहिँ नि ब्याकग्राउन्ड छ क्या उनको,
उम्,
विशुद्ध सेवा गरेर आएका हुन् क्या।
उम्।
राजनीति त सेवा हो, पेसा होइन। त्यो कारणले रविसँग त्यो ग्राउन्ड भएको भएर पनि, त्यो धरातल भएको भएर पनि उनले चाहिँ नि सबै भ्रष्टाचारीलाई जेलमा हाल्न र सुशासन चाहनेलाई बाहिर चाहिँ नि ल्याउन चाहन्छन्।
उसो भए सर होइन, चुनाव सार्ने र रोक्ने हल्ला हुन्, जेनजी आन्दोलनको सपना मतपत्रबाट पुरा गरौँ भनेको छ होइन, के हो यो चाहिँ?
होइन, चुनावको यो आन्दोलनको विद्रोहको म्यान्डेट चाहिँ यो चाहिँ नि चुनाव सार्ने मात्र थिएन।
अँ,
तपाईँले हेर्नुभयो नि त्यो कागजहरूमा, प्ले कार्डहरूमा, नेपो किड, नेपो बेबी, तपाईँको चाहिँ नि यो करप्सन, एन्टी करप्सन होइन, त्यहाँदेखि नागरिकको आवाज, तपाईँहरू जस्तै पत्रकारको चाहिँ नि मुख थुनिने टेन्डेन्सीहरूलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने माग थियो नि त मुख्यत होइन।
अँ, उम्, उम्, अँ, अँ,
मुख्य विषय नै एन्टी करप्सन थियो, तर त्यो विषय त ओझेलमा पर्दै गएको छ नि त अहिले त होइन।
उम्,
मुख्य विषय नै चुनाव चाहिँ सार्ने भन्ने मात्रै जस्तो देखिन्छ क्या।
उम्,
त्यही कारण यो सरकारमा कुनै चुहावट छ, कुनै शक्ति केन्द्रबाट चाहिँ नि तपाईँको चाहिँ सङ्क्रमित छ होइन, ग्रसित छ। त्यो कारणले पनि यो सरकारले गर्न सक्ला नसक्ला थाहा भएन होइन, यो भन्न सक्ने अवस्था छैन। तर तपाईँको मुख्य उद्देश्य चाहिँ चुनाव सार्ने मात्र होइन, भ्रष्टाचार चाहिँ नि जिरोमा ल्याउने हो।
उम्, उम्। अब त्यसो भए रविको सुरक्षामा चितवनवासीले कुनै कसुर बाँकी राखेनन् होइन, देखियो यस्तो डरलाग्दो क्रेज होइन। अब के हो खासमा चाहिँ यो चितवनबाट आज रवि दाईले भन्नुभएको छ कि होइन, रवि चुनावमा फेरि उठेर जिते पनि सांसद बन्न पाउँदैन, मन्त्री बन्न पाउँदैन भनेर फेरि अर्को हल्ला सुरु गरिसकेका छन् होइन। ठिक छ, म सांसद नबनुला, मन्त्री नबनुला, तर मान्छे त बन्न पाउँछु नि, म मान्छे मात्रै बन्नेछु भने पनि तिमीहरूको लुटतन्त्रको महल त ढालेरै छोड्छु भन्नुभएको रहेछ होइन। कस्तो लाग्यो यो कुरा?
एकदम राम्रो, एकदम राम्रो। तर यसमा के छ भने रविले चाहिँ अलिकति एउटा तपाईँको चाहिँ नि यो गर्न संयमता अँगाल्न जरुरी छ क्या अहिलेको अवस्थामा। किनभनेदेखि तपाईँको यो रबि लामिछानेको त्यो 23-24 गतेको आन्दोलनमा जुन एउटा चाहिँ नि तपाईँको गाडीमाथि चढेर एउटा अट्र्याक्सन, सेन्टर अफ अट्र्याक्सन बन्न खोज्नु भएको थियो, त्यो प्रवृत्तिले चाहिँ के गरिदियो भने तपाईँको अलिकति के गरिदियो त भने उनको छविलाई थोरै तल झारिदियो होइन। त्यो कारणले पनि एउटा व्यक्तित्वलाई एउटा मेच्युरिटी एउटा चाहिँ नि तपाईँको हेर्ने दृष्टिकोणलाई यथावत राख्नको लागि यो प्रवृत्तिहरू चाहिँ गर्नु भएन। त्यो बाहेक सुरक्षाको कुराहरूमा चाहिँ एकदम सुरक्षित हुन आवश्यक छ, एकदमै सुरक्षित हुन आवश्यक छ क्या। बङ्गलादेशको घटनाहरूसँग जोडिएको चिजहरू हेर्नुपर्ने हुनसक्छ। विभिन्न विदेशी चाहिँ नि यो चाहिँ नि तपाईँको रिभोल्ट भएको ठाउँहरूको चाहिँ नि तपाईँको प्रतिक्रान्ति भएको अवस्थाहरू हेर्न सकिन्छ होइन। त्यही घटनाक्रम नेपालमा नहोला भन्न सकिँदैन।
हजुर।
त्यो सँगै रवि चाहिँ अब एउटा व्यक्ति मात्र नभएर सिद्धान्त भएको कारणले पनि उनी चाहिँ हरेक नागरिकको चाहिँ नि मस्तिष्कमा बस्छन्। त्यो आधारले चाहिँ उनले के भने भने म चाहिँ एउटा दलको चाहिँ नि सभापति अथवा केही भन्दा पनि नागरिकको आवाज बन्न चाहन्छु, नागरिकको चाहिँ नि सहारा बन्न चाहन्छु भनेका हुन्। यो नै बुलन्दी आवाज हो क्या रबि लामिछानेको। हामीले त्यसरी हेर्न जरुरी छ। अब यसलाई चाहिँ नि बङ्गाएर तोडमोड गरेर विभिन्न चाहिँ नि नेताहरूले कटाक्ष गर्छन्, तपाईँले देख्न सक्नुहुन्छ। ओलीले पनि के के भनेका थिए होइन, विभिन्न कुराहरू छ क्या। तर यो सबैलाई छोडेर हेर्ने हो भने पनि अबको भविष्य सम्पूर्ण जेनजीसँग रिलेटेड र तपाईँको चाहिँ वैकल्पिक शक्तिहरू एक लाइन भएर रासोपामा प्रवेश गर्छन्। रासोपाको चाहिँ नि ठुलो समूहले देशको नेतृत्व गर्छ।
उसो भए रबि लामिछानेले सेनामाथि पनि प्रहार र गलत प्रचार भएको पनि भन्नुभयो होइन, यसलाई कुन रूपले लिनुहुन्छ तपाईँ चाहिँ?
सेनाले त आफ्नो ड्युटी गरिरहेको छ होइन, आफ्नो ड्युटी गर्यो पनि त्यो बेलामा अलिकति राम्रै काम गर्यो, तर पनि विभिन्न लुपहोलहरू होइन, विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि यो रिझाउने प्रवृत्ति होइन, झुकावको प्रवृत्ति यो छ कि भन्ने कुरा चाहिँ अलिकति शङ्कास्पद छ। तर त्यो सँगै सेनाले राम्रो भूमिका चाहिँ नि निर्वाह गरेको छ। त्यो बेलामा तपाईँको चाहिँ प्रशासकीय क्षेत्रले चाहिँ गोली हानेर मार्यो होइन, अहिले आएका चाहिँ नि यो प्रशासनसँग जोडिएका व्यक्तिले पनि काम गर्ने अभ्यास गरिरहेका छन्। त्यही कारणले रविले भनेको त्यो चिज चाहिँ केही हदसम्म शङ्का गर्न ठाउँ चाहिँ छ। तर आर्मीले चाहिँ आफ्नो भूमिका निर्वाह राम्रोसँगले गरेको थियो त्यो समयमा, त्यो समयमा गरेको होइन।
राम्रोसँग गइरहेछ होइन? ए, अनि यति बेला चाहिँ अब रबि लामिछाने अब केही समय अथवा केही घन्टा पछाडि चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ होइन, हामीले सुनेका थियौँ होइन। अब काठमाडौँको एयरपोर्टमा चाहिँ तपाईँ जानुहुन्छ जानुहुन्न होइन?
जान्छु,
अनि अब त्यहाँ गइसकेपछि क्रेज कस्तो होला होइन, एयरपोर्टमा कति मान्छे आउँछन् होला होइन, अनुमान गर्न सकिन्छ?
बाहिर गेटसम्मै आउँछन् नि, कति मान्छे आउँछन् आउँछन् त्यो साध्यै छैन क्या।
ए, धेरै आउँछन् है?
नागरिकको सहारा हो क्या। जसरी चाहिँ महाभारतमा कृष्ण चाहिँ सहारा थिए पाण्डवहरूको, त्यस्तै उनी सहारा हुन् क्या, मसिया हुन्। त्यही भएर पनि रबि लामिछानेलाई हेर्न विभिन्न चाहिँ ठाउँका मान्छेहरू जान्छन्, स्वागत गर्छन्। तर रविले आफ्नो सुरक्षाको लागि चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। यो तरल अवस्था हो क्या, राजनीति हिसाबले पनि तरल अवस्था हो, उनको चाहिँ नि यो छुटेको अवस्थाको पनि तरल अवस्था हो होइन। उनी छुटे नि, त्यो समय पनि तरल अवस्था हो नि त। उनको चाहिँ नि पार्टीभित्र पनि तरल अवस्था छ, आउने जाने हिसाबले कोही आउने कोही जाने भइरहेछ नि त। त्यो हिसाबले पनि अब सभापतिको विकल्प खोज्न सक्छन् त्यहाँ भएका व्यक्तिले। त्यसको डिप्लोमेसिकल एउटा पर्सपेक्टिभ पनि बनाउनु पर्ने हुनसक्छ रविले। यी विभिन्न अभ्यासहरू गर्न जरुरी छ क्या। त्यो भएर पनि हरेकको सहारा भएर हरेक व्यक्ति, हरेक सचेत नागरिक चाहिँ रविलाई हेर्न भए पनि जान्छन् क्या, जान्छन्।
जान्छन् है। उसो भए अब रबि लामिछाने काठमाडौँ आइसकेपछि होइन, सुरुमा त पक्कै पनि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीसँग चाहिँ भेट गर्नुहुन्छ होला होइन?
हो
सुशीलाजीले चाहिँ सजिलै भन्न सक्नुहुन्छ होला, अब देश हाँक्ने भनेको तिमीले हो, लौ मेरो पद चाहिँ तिमीलाई दिन्छु भन्ने टाइपको चाहिँ गर्न सक्नुहुन्छ होला?
भन्नुहुन्न सुशीला कार्कीले गर्नुहुन्न, गर्नुहुन्न।
गर्नुहुन्न? किन?
पुराना ती ग्रसित सङ्क्रमित होइन, लालची र चाहिँ नि तपाईँको काम नगर्ने सरकारहरूसँगको कतै न कतै अन्तर सम्बन्ध रहेको व्यक्तिले कहिले पनि रविलाई स्वीकार्दैन, स्वीकार्ने छैन र नस्वीकारोस् पनि क्या, नस्वीकारोस्। लडेरै जाने हो क्या, मन जितेर, भावना जितेर, जनादेश, जनमानसको भावना होइन, आकाङ्क्षा, एउटा चाहिँ शपथ, समर्पण सबै चिज चाहिँ नि बोकेर जाने हो क्या सरकारमा जाँदा। सरकारले चाहिँ नि बर्थडेको केक जसरी एउटा चाहिँ नि त्यो दया र करुणाको भावनाले बोलाएर रवि जानेवाला छैनन्, कहिले पनि जानेवाला छैन।
जानेवाला छैनन्।
आत्मसम्मानको कुरा पनि हुन्छ,
ए,
सङ्घर्ष गरेरै जान्छन् होइन, भावना जितेर र तपाईँको चाहिँ नि विधिको विधान अनुसार लडेरै जान्छन्। हेर्दै जानु होला, अरू केही छैन, यही नै हो क्या।
त्यसो भए संसद पुनर्स्थापना हुन्छ त?
सांसद पुनर्स्थापनाको कुरा चाहिँ अब जेनजीको हातमा छ होइन, यसलाई ठ्याक्कै यो नै भन्न सकिने अवस्था छैन।
होइन, भयो भने त फेरि रवि फेरि जेल जान्छन् नि फेरि।
यदि जेल जाने सम्भावना हुन्छ, तर हामी त चुप लाग्नेवाला छैनौँ, जेनजीहरू चुप लाग्नेवाला छैनन्। ठुलो विद्रोह हुनसक्छ, त्यो विद्रोहको लागि तयार छ त सरकार? रविलाई जेल हालेको बदलामा विद्रोह चाहन्छ भने सरकारलाई नै घाटा हुन्छ, देशलाई घाटा हुन्छ।
सुशील कार्कीले के चाहन्छन्?
सुशीला कार्कीले त के चाहन्छन् नि, सुशीला कार्कीले त आफ्नो समय चाहिँ नि कहिले कटाउँ, कहिले चाहिँ नि अलिअलि यो छोपछाप गरेर हुन्छ नि स्थितिलाई अलिकति मैले गरिरहेको छु भने यस्तो देखाउँ। अब विभिन्न चाहिँ नि शक्ति केन्द्रले दिएका आदेशहरूलाई मैले चाहिँ पुरा गरेको छु भनेर कसरी देखाऊँ भन्ने कुरामा छ क्या। यी चाहिँ दही चिउरे सरकार हुन् क्या, न त जेनजीको हुन सकिन् पुरै, न त पुराना शक्तिका हुन सकिन् पुरै, न त पुरै चाहिँ नि तपाईँको विभिन्न विदेशी शक्तिको हुन सकिन् क्या।
होइन, सुदन गुरुङले त राम्रै भन्नुभएको छ त, सबैजनालाई मिलाउनुपर्छ भन्नुभएको छ होइन। अब लगभग लगभग मिल्दै, जेठा छोराले अब मिल्दैछ, अब चाहिँ सबैजना मिल्दै हुनुहुन्छ, लगभग लगभग 50% त मिलिसक्नु भएको छ, अब केही मिल्न बाँकी छ भन्नुभएको छ होइन।
जेठा छोराले होइन,
भनेपछि के रबि लामिछाने, बालेन शाह, कुलमान घिसिङ सँगै भएर आउँदैछन्
सँगैबाट आउँदैछन् नि, पक्कै हो नि।
हो?
यो त सब, यो त हुनै पर्ने चिज हो नि। यो नचाहने हो भने त देशले ठुलो चाहिँ नि तपाईँको दुर्घटना चाहिँ नि निम्त्याउँछ, यो त बर्बाद हुने अवस्था हो त्यो भएन भने। तर सुदन गुरुङको जो छ त्यो चाहिँ नि अलिकति पपुलारिटी होइन, अलिकति चाहिँ नि एउटा चाहिँ नि राम्रो छवि देखाउन खोजेको पो हो कि, किनकि यो विषय त पहिला उठाएका थिएनन् सुदनले, अहिले त नयाँ विषय उठाएका हुन् उनले, उनको हाम्रो हिसाबले होइन।
ए
तर असली जेनजी जो थिए उनीहरूले चाहिँ यही विषय ल्याएका थिए क्या, सबै जेनजीका चाहिँ नि हामी एक भएर अगाडि बढ्नुपर्छ, पुराना दलहरूलाई चाहिँ दलका नेताहरूको चाहिँ नि हरेक फाइल खोल्नुपर्छ भनेका थिए, बुझ्नु भएन। ती चाहिँ ओझेलमा परेका छन्, ती जेनजीहरूको खोज खबर गरेका छैनन्। जेनजीमा पनि कमजोरी छ नि त, उनीहरूले पनि खोज्नु पर्थ्यो ती व्यक्तिहरू कहाँ छन्, के गर्दैछन्, उनीहरूका मेनिफेस्टो के थिए, प्रोक्लामेसन के थियो, घोषणापत्रहरू होइन, ती दिन ती घटनाहरूका चाहिँ नि आधार स्तम्भ के हुन्, विभिन्न कुराहरू जेनजीले खोतालेर हेर्न जरुरी थियो।
भनेपछि सुदन गुरुङ चाहिँ राम्रो मान्छे रहेनछन् है?
अनि मुछिएका छन् नि, विभिन्न शक्तिसँग मुछिएका छन्, अराइएका छन्, विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि विषयका चाहिँ नि विषयलाई चाहिँ नि टुङ्गो लाउँछु भनेर हिँडेका छन् होइन। अनि छटपटी छ क्या उनमा, एउटा छटपटी छ, अनि अभ्यास पनि छैन राजनीतिको, अभ्यास नभएपछि अतालिएको भावना छ क्या एउटा अतालिएको, अनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि अपरिपक्वता, सबैको साथ छ क्या दिनमा, एउटा नयाँ उन्माद पनि छ, अपसाद पनि छ
तर तपाईँले भनिरहँदा चाहिँ अब अहिलेको स्थितिमा चाहिँ अब यी बालेन, कुलमान अनि हर्क यिनी कुनै पनि रवि कुनै पनि मिलिरहेको अवस्था देखिँदैन क्या होइन। उनीहरू कोही पनि झुक्न चाहँदैनन् होइन।
होइन।
उनीहरू चाहिँ एकअर्का म चाहिँ घमण्ड छ क्या, त्योभन्दा म ठुलो भन्ने होइन। यो अहमले त देश बन्छ र भने मिलेर जान सक्छन्?
होइन होइन होइन, रविले त अघि तपाईँले भन्नुभयो नि, रविले त के भनेका छन् भने म सभापति पद छोड्न पनि तयार छु, कोही आउँछ भने मलाई त केही नै चाहिँदैन, देश विकास हुनु पर्यो भनेपछि त त्यो मिल्न खोजेको होइन र भनेको हो नि।
ए रविजी मात्रै मिलेर भएन होला फेरि।
मिल्छन् क्या, विभिन्न शक्तिहरू मिल्दै आउँछन्, त्यो अभ्यास भइरहेको छ क्या, दलगत अभ्यास भन्छ नि, दलभित्रका सङ्घर्षहरू होइन, यो ग्रहणशीलता र तपाईँको आफ्नो भावना आफ्नो कुराहरू राख्ने सङ्घर्ष भइरहेको छ, यो अभ्यासरत समय हो क्या। नागरिक स्तरमा के कुरा आउँछ थाहा छैन, तर पार्टीभित्र र यी नेतृत्व चाहिँ मा आएका मानिसहरूको चाहिँ नि भित्री कुराहरू चाहिँ मिलिरहेको अवस्था छ। सिद्धान्त, विचार, काम गराई होइन, उनीहरूको चाहिँ आशाका केन्द्रहरू त्यो सबै मिलिरहेको अवस्था भएर पनि अब चाहिँ नि चाँडै नै मिल्छन्, हेर्दै जानु होला मिल्छन्।
मिल्छन् होइन?
विभिन्न चाहिँ नि तपाईँको होलहरू छन् क्या, बाटाहरू छन् मिल्ने, बुझ्नु भएन? त्यो एउटा सानो विषयले मात्र अड्काउँदैन क्या, जबकि अस्तित्वै नरहला भन्ने डर हुन्छ मिलेन भने। तपाईँले भने जस्तै पुनर्स्थापना हुनसक्छ होइन, पुराना दलले चाहिँ प्रतिशोध साध्न सक्छन्, योबाट बस्नु भयो भने मिल्नु परेन। नागरिकको चाहिँ माग हो नि त यो त, माग र सप्लाईको एउटा रुल्स हुन्छ क्या विश्वभरि।
त्यो त रविलाई चाहिँ अन्याय भयो जस्तो लाग्दैन तपाईँलाई? जसरी कति 2 करोड 74 लाख कति समथिङमा उहाँ धरौटीमा छुट्नु भयो अरे भन्ने हामीले जुन न्युज सुन्यौँ होइन, देख्यौँ पनि। यसो बुझ्दाखेरि चाहिँ जुन त्यत्रो पैसा चाहिँ तिर्नु पर्दो रहेछ, जुन भ्रष्टाचार गर्ने जति छन् यी हाम्रा नेताहरू होइन, ती व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म यत्रो तिर्नु परेको छैन होइन, तर रविलाई चाहिँ यत्रो तिर्नु पर्यो भनेपछि के हो, यो अन्याय भएको हो कि होइन?
होइन, अब यो अदालतको चाहिँ नि सर्वोच्च पदमा बसेको व्यक्तिले गरेको निर्णयको विषयमा चाहिँ संवेदनशील हुन्छ होइन, यो विषयमा त के भन्ने। तर पनि अब रविले गरेका ती कामहरूको विश्लेषण, व्याख्या, चाहिँ नि अनुसन्धान होइन, सबै चाहिँ नि न्यायपालिकाले गरेर चाहिँ नि यो कदम लिएको होला होइन सायदै। अब यो अदालतको चाहिँ नि यो भावनालाई चाहिँ, अदालतको निर्णयलाई चाहिँ हामीले एउटा त्यो गरौँ, रेस्पेक्ट गरौँ होइन, त्यो हिसाबले चाहिँ यो विषयमा केही भन्न सक्ने अवस्था छैन।
होइन, अदालत पनि बिग्दो रहेछ होइन, अदालत पनि बिग्दो रहेछ।
तर होइन, अदालत त इतिहास त छ, तपाईँले समयक्रम हेर्नुभयो भने त्यो कालान्तरमा त्योभन्दा पछाडि समयक्रममा एउटा घटना अर्को घटना बिग्दै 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 आएको चाहिँ होइन, त्यो इतिहास त छ। त्यो भन्दै गर्दाखेरि अब अदालतले एकदमै चाहिँ नि यो अन्याय गरो, यो चाहिँ नि नराम्रो गर्यो भन्ने अवस्था चाहिँ छैन। तर पनि अझ सहजीकरण गर्न सक्थ्यो अदालतले, अझ अलिकति रविका चाहिँ नि विषयहरूलाई अझ गहिरिएर हेरेर,
अरू त 5 लाख रोटीमा छुट्छन् हेर्नुहोस् त।
त्यही त भनेको हो। अनि यो रकमको कुरा धेरै ठुलो कुरा होइन होइन, हरेक पार्टीका हरेक नागरिकले के अरे सदस्यले
न उनी हत्यारा हुन्, न उनी अपराधी हुन् होइन।
त्यही त अब यो नेपालमा अलिकति यो परम्परागत हिसाबले चल्दै आएको चिज हो क्या यी विषयहरू। यी ठुला विषय एकदमै गम्भीर विषय होइनन्। रवि बाहिर निस्किनु नै सबभन्दा ठुलो हाम्रो लागि उपलब्धि हो होइन। हो, तर के छ भने रविले चाहिँ संयमता चाहिँ देखाउन जरुरी छ यो अवस्थामा।
होइन सर, यति बेला चाहिँ के भइरहेछ, फेरि पनि केपी ओलीजी अध्यक्ष नै हुनुभयो होइन?
नहुनु भयो,
होइन के हो, अध्यक्ष त छोड्नै नमिल्ने हो कि के हो?
यो पार्टीभित्रको आन्तरिक निरङ्कुशता हो क्या यो, बुझ्नुभयो?
ए
आन्तरिक निरङ्कुशता भनेको चाहिँ विभिन्न जालसाजीका चाहिँ नि प्रोपोकान्डा रिलेटेड चिजहरू चाहिँ तपाईँको ट्रेडिसनली चलाउँदै आएको हुन्छ क्या एउटा पार्टीले। तर त्यो विषयहरूलाई चाहिँ नि नयाँ व्यक्ति सभापति भयो भने ती विषयहरूलाई फेरि निकालेर होइन, तपाईँको अनुसन्धान गरेर ती विषय ती व्यक्तिहरूलाई, ती इन्फेक्टेड व्यक्तिहरूलाई चाहिँ प्रतिशोध लिन्छ अथवा तिनलाई चाहिँ नि हत्कडी लाउँछ भन्ने डरले पनि निरङ्कुशता बचाइराख्छन् क्या। यो प्रवृत्ति पार्टीभित्रको एमालेभित्रको यो प्रवृत्ति पहिलादेखि चलिआएको हो। कुनै कुनै समयमा काङ्ग्रेसमा पनि थियो, कुनै समय माओवादीमा पनि थियो।
होइन, यसरी एमाले नै फेरि अध्यक्ष जित्नु भनेको होइन, मासु भातमा बिकेकाहरूले मात्रै यसो गरेका रहेछन् जस्तो लाग्दैन तपाईँलाई?
एउटा त ग्रुमिङ र स्कुलिङ पनि हो होइन, सिकाइ र म्यानिपुलेसन होइन। तपाईँको महेश बस्नेतले त मनोबल सबैको बढाइदियो नि त, एमालेभित्र मनोबल बढाइदियो त्यो समयमा पनि फेक भिडियो बनाए, विभिन्न कर्तुतहरू पनि गरे, तर पनि एमालेका लागि चाहिँ उनी हनुमान थिए होइन, हनुमान थिए, जय जयकार गाउँथे होइन।
एआईबाट फेक भिडियो बनाए होइन?
त्यो हिसाबले पनि यस्ता व्यक्तिहरू रहन्जेलसम्म पार्टीभित्र पनि निरङ्कुशता हुन्छ। निरङ्कुशता भयो भने अवसर र अध्ययन अनि एउटा चाहिँ सङ्घर्ष उपलब्धि केही हुँदैन।
अनि दादागिरीले देश चल्छ भने?
चलिरहेछ त, चलिरहेको थियो, अब आउने दिनमा चल्दैन, तर चलिरहेको थियो। पार्टीभित्र पनि दादागिरी हुँदो रहेछ, देखिहाल्नुभयो होइन। कस्तो कस्तो चाहिँ तपाईँको चाहिँ नि लेख्दा रहेछ नि, स्ट्याटस देखिहाल्नुभयो। एउटा पत्रकारलाई त के भनेर गाली गरेको तपाईँले पनि देख्नुभयो होला होइन, ज्यान मार्ने पनि धम्की दिँदा रहेछन्। भन्न खोजेको चाहिँ यदि कुनै पनि पार्टीभित्र निरङ्कुशता हाबी हुन्छ भने नि त्यो पार्टीको चाहिँ पतनको दिन आयो भनेर घडी हेरे हुन्छ क्या, धेरै समय रहँदैन। जसरी कमिलाको पखेटा पलाउँछ नि, कमिलाको पखेटा पलाउँछ, तर केही क्षणमा त्यो पखेटा काटेपछि मर्दो रहेछ क्या कमिला। त्यस्तै यो उत्तेजना, यो चाहिँ नि सस्तो चाहिँ नि तपाईँको मेनियाक क्या होइन, यो चाहिँ क्षणभरमै जान्छ क्या।
तर महेश बस्नेतले साथ दिएनन् भने त केपी ओली त अधुरो हुँदो रहेछन् होइन?
अधुरो होइन, सकिएकै हो नि।
सकेकै होइन?
नाम निशान सुन्नु भएको थियो 23-24 गते कहाँ छन् के छन्।
हो
महेश त डराएका थिएनन्,
हो।
ती त गुन्डुमै थिए, डराएका थिएनन्, एक्लै भिड्न तयार थिए, लिएर पनि आए 20-25 जना।
माइती घरमा, ढुङ्गासुङ्गा खाए, कुटाइ खाए। भन्न खोजेको कोही व्यक्ति चाहिँ यतिसम्म पार्टीप्रति चाहिँ नि निष्ठावान हुँदो रहेछ कि उसले सही गलत केही नदेख्ने क्या, अन्धो भएर पनि पार्टीप्रति निष्ठावान हुँदो रहेछ।
भनेपछि अब तपाईँले देख्नुहुन्छ यसो सरसर्ती हेर्दाखेरि चाहिँ कसलाई चाहिँ प्रधानमन्त्री बनायो भने ठिक हुन्छ जस्तो लाग्छ अहिलेका चलेका अहिले एकदमै अनुहार?
त्यो देशको लागि राम्रो होइन। मेरो विचारमा सम्पूर्ण जेन्जी है, हेर्नुहोस्, सम्पूर्ण जेन्जीले हरेक आफूले विश्वास गरेका पात्रहरूलाई कुरा गरेर समझदारी बनाएर एउटा ठुलो शक्ति बनाएर त्यहाँबाट चाहिँ तपाईँको भोटिङ अथवा हुन्छ नि एउटा ठुलो दल बनाएर एउटा सभापति चुन्यो भने त्यो नै देशको लागि हितकार हुन्छ। मेरो विचारमा त्यो पात्रको लागि रबि लामिछाने तयार छन्, हुन्छ।
रविलाई चाहिँ प्रधानमन्त्री बनाइदिँदा ठिक हुँदैन? रविलाई बनाउँदा हुन्छ होइन प्रधानमन्त्री?
रवि नै भन्ने पनि छैन, कुलमान होलान्, बालेन होलान्, होइन, अप्सनमा होइन, केही फरक छैन नि त।
अप्सनमा
ती पनि नयाँ पात्र हुन्, गरेर देखाएका हुन्। गृहमन्त्री पनि कति फाइल खोले तपाईँलाई पनि थाहा होला, गृहमन्त्री हुँदाखेरि के अरे रविले कति फाइल खोले तपाईँलाई पनि थाहा होला। कुलमानप्रति त हामीले 1 लाख पल्ट हात जोडेर नमस्कार गर्छौँ, लोड सेटिङबाट मुक्त गराए होइन। बालेनले काठमाडौँ बनाएका छन्। हरेकले परीक्षाबाट पास भएका हुन् क्या उनीहरू, कामको परीक्षाबाट क्या। बालेनले काठमाडौँ बनाएर चाहिँ परीक्षामा पास भए, कुलमानले त्यो गरेर, रविले त्यो गरेर, त्यसकारण यी चाहिँ नि उत्तीर्ण भएका विद्यार्थीहरू हुन् क्या। फेल भएर चिटिङ गरेर अनि फेरि चाहिँ नि किर्ते गरेर सर्टिफिकेट निकालेका व्यक्तिहरू होइनन्। त्यसकारणले अबको सामाजिक रूपान्तरण, देशको चाहिँ नि औद्योगिक रूपान्तरण र विवेकीय रूपान्तरण गर्ने हो भने रबि लामिछाने मात्र एक विकल्प हुन् र त्यो सँगसँगै यी वैकल्पिक शक्तिहरू पनि साथमा हुन्छन्। तर रविको एउटा सिद्धान्त र विचार चाहिँ हरेक चाहिँ नि नेतृत्वको मस्तिष्कमा रहन आवश्यक छ। जग जाहेर कुरा।
हस् सर, हस् हस्, समय संवाद हजुर धन्यवाद सर, हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। Thank you.
के अरे सर नाम?
मनिष कार्की
ए मनिष कार्की, के को हुनुहुन्छ अरे?
सुरु भयो।
नै
ए मनिष कार्की व्यवसायी भन्नु न।
ए व्यवसाय, ल जाउँ है त। दर्शक पनि यति बेला सम्पूर्ण मिडियाबाट तपाईँहरू एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ व्यवसायी, यति बेला हामी माझमा हुनुहुन्छ व्यवसायी, यति बेला हामी माझमा हुनुहुन्छ व्यवसायी मनिष कार्कीजी हुनुहुन्छ हामी माझमा।
मनिष कार्की
सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, जय हो सबैको।
सर के छ, आराम त हुनुहुन्छ?
ठिक छु एकदम, कुशल मङ्गल, फिट एन्ड फाइन, खुसी।
ठिक छ है, फिट एन्ड फाइन हुनुहुन्छ होइन? यति बेला चाहिँ रबि लामिछानेकै विषयमा हामी केन्द्रित रहेर कुराकानी गरौँ सर होइन। भरतपुरको 24 कोठीमा नेपालको झन्डा फरफराउँदै रबि लामिछाने परिवर्तन चाहनेहरूसँग मिल्न सभापति छाड्न तयार छु, चुनावका लागि मात्रै भए I'm sorry भनेर भन्नुभएको रहेछ होइन, चितवनबाटै रबि लामिछानेले होइन। यो विचारलाई कसरी लिनुहुन्छ हजुर चाहिँ?
यो राष्ट्रप्रेम हो नि, राष्ट्रप्रेमले भरिएको एउटा चाहिँ नि भावादेश हो होइन।
हजुर
यसको चाहिँ समर्थन माया गर्नुपर्छ हामीले। यो विशुद्ध राष्ट्रप्रेम हो होइन। जसरी चाहिँ नि भीष्म पितामह, महाभारतमा भीष्म पितामहले चाहिँ आफ्नो पिताको लागि आफ्नो जवानी खर्चेर, के अरे जवानीलाई चाहिँ नि रोकेर, जवानीलाई चाहिँ नि समर्पण गरेर बाँझै बसे, त्यसरी नै रविले चाहिँ पार्टीलाई त्यागेर भए पनि राष्ट्रको लागि समर्पित भएर, अटल भएर देश बनाम भन्ने एउटा भावना चाहिँ बोकेर हिँडेका नेता हुन्, बुझ्नु भएन?
हजुर।
त्यही कारणले यो राष्ट्रप्रेमसँग जोडिएको चिज हो होइन। अब आउने सरकार चाहिँ रविकै सरकार बन्छ भन्ने विषयको एउटा बीज हो क्या।
होइन, रविकै सरकार बन्छ अबको
100% लेखेर राख्दा हुन्छ
होइन? कसरी भन्नुभयो त, ढुक्कका साथ भन्दै हुनुहुन्छ?
होइन। नहुने आधार चाहिँ भन्नु न तपाईँ मलाई। हुने आधार त कति छन् कति छन्, नहुने आधारै छैन होइन, धेरै छन्।
ए हुने आधार धेरै छन् है, के के छन् हुने आधार चाहिँ?
अब जेनजीका चाहिँ नि तपाईँको चाहिँ नि यो मागहरू, म्यान्डेट के हुन् होइन, त्यो तपाईँलाई थाहा होला। अनि चाहिँ तपाईँको चाहिँ नि यो ट्रायल भएका, प्रयोग चाहिँ नि प्रयोग गरेर हेरेका नेता हुन् कि होइनन् होइन।
होइन, होइन, केपी ओलीको हिजोको भाषण त सुन्नुभयो नि तपाईँले होइन?
यो कुराहरू छ।
अनि ल हेर्नुहोस् त अहिले त्यही भएन देश।
अनि तिनले के आधारमा भने, जसले यो तपाईँले भन्नुभएको विषय बोले के आधारमा भने त? आधारविहीन कुरा गरेको छ,
आधारविहीन कुरा गरेको।
आधारविहीन कुरा हो यो। अब हेर्नु न, सर्वोच्चमा चाहिँ नि यिनीहरूले विभिन्न कृत्य कागजहरू चाहिँ नि लगेर रविलाई चाहिँ नि फेरि एउटा चाहिँ नि थुनामा राख्ने चेष्टा गर्नेछन् क्या, अभ्यास गर्छन् यिनीहरूले, ट्राई गर्छन्। कृत्य कागज बनाएर हुन्छ होइन, तपाईँको चाहिँ नि विभिन्न आक्षेपहरू लगाएर हुन्छ, एउटा चाहिँ नि तपाईँको कन्ट्रोभर्सी बनाएर हुन्छ, कसरी हुन्छ रविलाई थुन्ने बाटोमा हिँड्छन् क्या यी दलहरू, यी पुराना दलहरू
ए भनेपछि के अब त्यो सबै रबि लामिछाने फेरि पनि थुनामा जान्छन् यसको मतलब?
जान्छन् होइन, जान्ने चाहिँ वातावरण बनाइनेछ क्या, पक्कै पनि बनाइनेछ।
ए कसले बनाउँदैछ कि यो रणनीति कसले खेल्दैछ?
छ ठुला शक्ति छन् नि त, जसरी चाहिँ नि तपाईँको सानो साइजको किर्ना चाहिँ नि खुन चुसेपछि ठुलो बन्छ, त्यसरी नै त्यो रगत चुसेर मोटाका पार्टीहरू छन् नि त, दलहरू, ती दलहरूले चाहिँ के गर्छन् भने तपाईँको विभिन्न भूमिकाहरू बनाएर रविलाई, रविको हात खुट्टा बाँधेर राखे जसरी लडाउन चाहन्छन् क्या, थुनामा राख्न चाहन्छन् होइन।
ए
त्यो सफल भएन भने बङ्गलादेशको घटना देखिरहनु भएको छ होइन, यस्तै घटनाहरू नहोला भन्न पनि सकिँदैन।
त्यसो भए सर होइन, रबि लामिछाने भाग्दैन, हेलिकप्टर चढेर भागेकाहरूको सामना गर्छ, यो भनाइलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
किन भाग्ने? भाग्ने विषय के छ र? भाग्ने विषय त हुनु पर्यो नि त, भाग्ने विषय केही पनि छैन होइन। देशको चाहिँ नेतृत्व गर्छु, देशलाई चाहिँ सुशासन समृद्धि, तपाईँको चाहिँ नि एउटा माला जस्तो बनाउँछु, फुले फुलको माला जस्तो बनाउँछु होइन, सबै चिज व्यवस्थित गर्छु, विकास गर्छु, शान्ति र समृद्धि बनाउँछु भन्ने व्यक्ति देश छोडेर भाग्ने अवस्था आउँछ? त्यही कारणले यी विषयहरू आउँछन् तरल अवस्थामा होइन। पहिलो कुरा त अब पार्टी प्रवेश गरिसक्नुभयो कि गर्दै हुनुहुन्छ, अब यो पार्टी बन्ने सिलसिला पनि जोडिँदै ठुलो बन्ने सिलसिला पनि चलिरहेको छ होइन रासपामा।
हजुर।
अब यो विषयहरू बढ्दै जान्छ, अझ बढी चाहिँ नि रविको चाहिँ नि कन्ट्रोभर्सी बन्ने सम्भावना अझै बढ्दै जान्छ।
त्यसो भए नेपालको झन्डा फरफराउँदै रबि लामिछानेले भने चितवनले मलाई होइन देशलाई न्याय गर्नेछ भन्नुभएको छ होइन, यो भनाइमा कतिको दम छ?
अब देशले नै रोजेको पार्टी र व्यक्ति हो क्या रवि र रासपा। अब रवि बिनाको रासपा अपाङ्ग हुन्छ होइन, रासपा बिनाको रवि पनि तपाईँको शरीर नभएको टाउको हुन्छन्, एक आपसमा परिपूरक छन्। त्यही कारणले रवि चाहिँ नि सम्पूर्ण राष्ट्रका नागरिकहरूको एउटा मसिया हो क्या, युग पुरुष भनौँ न, एउटा युगान्तकारी सपना देख्ने एउटा चाहिँ नि नेतृत्व हुन् क्या रबि लामिछाने।
त्यसो भए चितवनमा विशेष सम्बोधन लगत्तै रविले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई भेट्न जाँदैछन् रे भन्ने कुराहरू आइरहेछ होइन, यसलाई हजुर कसो लिनुहुन्छ? भेट्न जाँदा ठिक कि नजाँदा के छ?
भेट्न जानु पर्यो जनताको चाहिँ उनी त भुइँ मान्छे हुन् नि त, पत्रकारिताबाट आएका हुन्, ठेकदारबाट त नेता भएका होइनन्, त्यो बेला मन्त्री भएका होइनन् होइन, तपाईँलाई पनि थाहा होला, सबैलाई थाहा छ। त्यही कारणले उनी चाहिँ नि यो चाहिँ नि तपाईँको।